मैले विद्यार्थी जीवनमा अब सबभन्दा पहिला आफूले अध्ययन गर्नुपर्छ भनेर नै म मेरो ध्यान भनेको समग्र ध्यान नै पढाइमा नै मेरो रह्यो। र त्यो पढाइमा रहँदाखेरि मलाई गायनको सोख भएको भएर म स्कुल टाइममा पनि गीतहरू प्रतियोगिताहरूमा पनि सहभागी हुने त्यस्तो गर्ने गर्थेँ। अनि एसएलसी सकेपछि मैले धेरै ट्रेनिङहरू पनि लिएँ। अनि अब त्यसपछि अब पढाइलाई नै अगाडि बढाउनुपर्छ भनेर त्यो बिचमा पनि मैले गायन क्षेत्रलाई नै अगाडि बढाइराखेको हुँदाखेरि पनि मैले अध्ययनलाई अगाडि बढाइरहँदा मेरो पिएचडी 2011मा सक्यो। मेरो व्यवस्थापनमा यो म्यानेजमेन्टमा 2011मा पिएचडी मेरो सकेको हो र नेपालमा एमफिल गरेर पिएचडी गर्ने पहिलो महिला हो। 2006मा मेरो एमफिल सकेको अनि एमफिल सकेर पिएचडी गर्ने म पहिलो महिला हो।
ए, कहाँबाट? ट्युबाट?
ट्युबाट नै मेरो सम्पूर्ण पढाइ नै ट्यु अन्तर्गत नै रहेको छ। मेड इन नेपाल भन्ने नै हुन्छ मेरो शैक्षिक योग्यता। कूटनीतिक क्षेत्र र यो क्षेत्र धेरै फरक पाएँ। यो दौरानमा म यो नेपाल च्याम्बर अफ कमर्समा पनि आबद्ध थिएँ। त्यहाँ पनि मैले लगभग 20-21 वर्ष जति नै म त्यहाँ इन्भल्भ भएको थिएँ। अनि त्यहाँ कार्यकारी समितिमा नै सदस्यको रूपमा म निर्वाचित सधैँ भइराखेको थिएँ। पछि आएर नेपाल वुमन च्याम्बर स्थापना गरेँ। म आफै संस्थापक अध्यक्ष हो नेपाल वुमन च्याम्बरको। अनि त्यो कामहरू गरिराखेँ। अब नेपाल विश्व सम्बन्ध परिषदमा म आजीवन सदस्य हो। अनि अरू अरू धेरै फिल्डहरूमा पनि म आबद्ध थिएँ। र 2006मा अगाडि मैले पिके क्याम्पसमा म्यानेजमेन्ट सम्बन्धी विषय मैले 8 वर्ष पढाएँ। त्यहाँ व्यवस्थापन, यो मार्केटिङ सम्बन्धमा र बिजनेस सम्बन्धमा, त्यसै गरेर यो वेस्ट क्लिफ युनिभर्सिटी क्यालिफोर्निया अन्तर्गतको यहाँ एउटा कलेज छ, त्यसमा पनि मैले यो ग्रेजुएसन र मास्टर लेभलहरूलाई पढाएँ। अनि 2006मा आउँदाखेरि परराष्ट्र मन्त्रालय अन्तर्गतको परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान, इन्स्टिच्युट अफ फरेन अफेयर्स भन्छ, त्यसमा म डेप्युटी एक्जिक्युटिभ डाइरेक्टर भएर पनि कामहरू गरेँ। त्यसको काम भनेको अब परराष्ट्र मन्त्रालयका कर्मचारीहरू र राजदूत नियुक्त हुनुभएकाहरूलाई तालिमको अभिमुखीकरणको आयोजना गर्ने कार्यक्रमहरू रहन्छ र त्यहाँ पनि मैले 6 वर्ष जति काम गरेँ। र त्यो अनुभवले चाहिँ नि अझ मलाई अझ थप अन्य क्षेत्रहरूमा पनि यो तालिमको आवश्यकता छ भन्ने कुरा महसुस गरायो। त्यसपछि म इन्टरनेसनल कन्सर्न सेन्टरको अध्यक्ष भएर मैले काम गरेँ। र इन्टरनेसनल कन्सर्न सेन्टरको अध्यक्ष हुँदाखेरि त्यति बेला 9वटा मन्त्रालयहरू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका कर्मचारीहरू समेत 9वटा मन्त्रालयहरूको 41 जना सहसचिवदेखि यो अधिकृत लेभलसम्म त्यो तालिमको आयोजना गरेका थियौँ। र त्यो तालिमको आयोजना किन आवश्यकता थियो भने विभिन्न मन्त्रालयहरूबिच कोअर्डिनेसन हुँदैन, समन्वय हुँदैन। र मलाई त्यति बेला नै के खट्केको थियो भने यदि विभिन्न मन्त्रालयहरूबिच, निकायहरूबिच समन्वय सहकार्य हुन सकेको खण्डमा देशले आर्थिक विकासलाई फड्को मार्नको लागि धेरै ढिला हुँदैन रहेछ भन्ने कुरा त्यो महसुस गरेर त्यो एकदमै राम्रो कार्यक्रम त्यो सम्पन्न भएको थियो, अभिमुखीकरण कार्यक्रम। अनि यस्तै यस्तै कार्यक्रमहरूमा समाजसेवामा, सोसियल वर्कमा आफू लागिरहँदाखेरि यो बिचमा मलाई अब सरकारबाट, त्यति बेलाको सरकारबाट राजदूतको लागि अफर आयो होइन। म चाहिँ नि अब नेपाल सरकारले नै एउटा राजदूतको लागि नियुक्त गरेर पनि पठाउनु भयो इजरायलमा। र त्यहाँ 2 वर्ष 7 महिना जति काम गरेँ। काम गर्दाखेरि अब आफूले अगाडि कूटनीतिक क्षेत्रमा अब यस तालिमको कार्यक्रमहरू गरेको, सेमिनारहरू आयोजनाहरू गरिराखेको, सहभागी भइराखेको हुँदाखेरि आफूलाई त्यसबाट पनि अनुभव पनि आफूले केही प्राप्त पनि गरेँ। र आफैलाई सानैदेखि नै अलि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेको कुरामा अलिकति कन्सियस म पहिल्यैदेखि थिएँ। र त्यो कूटनीतिक प्रोटोकलहरूको कुराहरू त्यो आफूले पढ्दाखेरि जुन कि मैले पहिल्यै नै आफूले अभ्यस्त म भएको कुराहरू नै त्यसमा रहँदाखेरि मलाई सायद त्यसलाई अगाडि बढाउन, त्यो अभ्यासमा अगाडि बढ्न मलाई सहजीकरण भएको पनि महसुस पनि भयो। त्यो गर्दाखेरि धेरै थोरै समय भए पनि अब दर्जनौँ भन्दा पनि अब दर्जनौँ सम्झौताहरू होइन, दुई देश बिचको सम्झौताहरू, समझदारी पत्रहरू हस्ताक्षर हुन सफल भयो। कृषि क्षेत्रमा, श्रमको क्षेत्रमा, शिक्षाको क्षेत्रमा र यो सांस्कृतिक क्षेत्रमा पनि सम्झौता गर्न सफल भयो। इभन स्पोर्ट्स पनि महिलाहरू जो इजरायलमा केयरगिभरमा रहनुभएकाहरू धेरैजना खेलाडीको रूपमा पनि उहाँहरू आउन सफल भयो। त्यहाँ इजरायलमा एउटा मामानेट गेम भन्ने पनि थियो। त्यो गेमलाई उहाँहरूलाई दुई देश बिचको 60 वर्षको उपलक्ष्यमा, त्यति बेला 60 वर्ष पुगेको थियो दौत्य सम्बन्ध, अनि त्यो उपलक्ष्यमा एउटा गेम खेलाउन इच्छा गरेर गेम बल्ल तल्ल खेलाउन सकेको थियो। तर गेम खेलिसकेपछि महिला केयरगिभर धेरैजना उहाँहरू आउनुभयो, महिला दिदीबहिनीहरू आउनुभयो र अहिले त्यो गेम यहाँ नेपालमा सुरु भएको छ। नेपालमा अस्ति उहाँहरू फर्किनु भएर सुरु गर्नुभयो र उहाँहरूले नेपाली झन्डा लिएर विदेशमा गएर खेल्नुहुन्छ, इटालीमा, जर्मनीमा होइन, स्विडेनमा, विभिन्न मुलुकहरूमा जानुहुन्छ। अब त्यस्तो त्यो गेम एउटा नयाँ गेम आएको छ। अब यसरी काम गरिरहँदाखेरि अब संसदीय अभ्यास मेरो लागि असाध्यै नौलो थियो, किनकि कूटनीतिक क्षेत्रमा आफू राजदूतै हुँदाखेरि जिम्मेवारी आफ्नै, जवाफदेहता आफ्नै हुँदाखेरि रेस्पोन्सिबिलिटी, एकाउन्टेबिलिटी र ड्युटिजहरू आफैले गरेर आफैले नै त्यो कार्यान्वयन गर्ने पक्षमा रहँदाखेरि अलिक सजिलो हुने रहेछ। म जे गर्छु, म जे प्लान बनाउँछु, म जे डिसिजन गर्छु, म त्यो कार्यान्वयन गर्न सक्छु भन्ने त्यस्तो खालको हुँदो रहेछ। तर संसदीय अभ्यासमा आफूले चाहेर पनि नहुने रहेछ। कुराहरू मात्र राख्न पाउँछ, तर कार्यान्वयनमा आफूले चाहिँ नि कार्यान्वयन गर्नु भनेर पनि त्यो अनुरोध मात्र गर्न सकिने, मार्गनिर्देशन गर्न सक्ने र आवाजहरू उठाउन सक्ने ठाउँ मात्रै देखियो। र यसलाई संसदीय अभ्यासमा जति पनि हामीहरू माननीयहरूले आवाजहरू उठाउँछौँ, त्यो आवाज उठेको कुराहरू कार्यान्वयन पक्ष त सरकारी निकायहरूले नै गर्ने हो। त्यसैले सरकारी निकायहरूले ती उठेका आवाजहरू, नीति निर्माणका कुराहरू जहाँ कठिनाइ छ, जहाँ बाधा अड्काउहरू भइराखेको छ, यसमा फुकाउ गर्नको लागि आवाज उठेका कुराहरू सुनवाई भएको खण्डमा यो कार्यान्वयन हुन सक्यो भने देशको आर्थिक विकास पनि सम्भव छ र देशमा धेरै रोजगारी पनि सिर्जना हामीले गर्न सक्छौँ र हाम्रा युवाहरू धेरै काबिल युवाहरू हुनुहुन्छ, उहाँहरू स्वदेशमा नै काम गर्न सक्नु पनि हुन्छ र हामीले अन्तर्राष्ट्रिय जगतमा नै नेपाललाई उचाइमा राखेर अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्छ। चुनौतीहरू भनेको त्यहाँ हामीले आवाजहरू उठाउँछौँ, हाम्रो धारणाहरू राख्छौँ, हामीले यो कुरालाई, यो विषय अगाडि बढाउनुपर्छ भनेर राख्छौँ, तर कति विषयहरू उठाउँदा, आवाज उठाउँदा उठाउँदै पनि त्यो थाँतीमै रहेको कुरा चाहिँ चुनौतीको विषय हो। किनकि त्यो अगाडि बढ्न सकेको भए, त्यो सिस्टमले नै, व्यवस्थाले नै अगाडि बढाइदिन सकेको भए सजिलो हुनेछ। अनि राष्ट्रिय सभाको एउटा गर्विलो पक्ष मलाई के लाग्यो भने राष्ट्रिय सभामा कहिले पनि कोरम नपुगेर समितिहरू नहुने होइन, त्यस्तो अवस्था चाहिँ नि देखिएन। राष्ट्रिय सभाको अन्तर्गतको मातहतको जति पनि समितिहरू छन् त्यो समितिहरूले राम्रै कामहरू गरेको पाइयो र समितिहरूमा माननीयहरू पनि सक्रिय उपस्थिति हुनु र छलफलमा भाग लिनुले गर्दाखेरि मलाई त्यो पक्ष राम्रो लाग्यो। विधान समितिमा कानुन निर्माणका कुराहरू त्यहीँ बन्छन्, कार्यान्वयनका संशोधनको कुराहरू त्यहीँ हुने हुन्छन्। संशोधन हालेका माननीयहरू पनि त्यहाँ उपस्थित भएर आफ्नो धारणाहरू त्यहाँ प्रस्तुत गर्नुहुन्छ र एकदमै घनीभूत रूपले राम्रोसँग उहाँहरूले छलफल गर्नुभएको पनि पाइयो। त्यहाँबाट चाहिँ नि हामीले गर्नुपर्ने कानुन निर्माणमा जुन विधेयक आउँछ त्यो विधेयक राष्ट्रिय सभाको विधान समितिमा जाँदाखेरि त्यो विधेयकबारे छलफल चाहिँ नि राम्रो रहेको पाइयो र त्यहाँ छलफल गर्दाखेरि सबै कुरा त आफूले भनेको त आउन सकिँदैन, तर पनि त्यो आवाज उठिन्छ र सकेसम्म त्यो आवाजलाई मिलाएर लाने, त्यो सत्य तथ्यलाई अगाडि बढाउने र जनतालाई दिने न्याय निसाफका कुरामा ऐन कानुनहरू बनाउनेमा सबै माननीयज्यूहरू चाहिँ सजग रहेको पाएँ र त्यस किसिमले राष्ट्रिय सभाबाट आउने विधेयकहरू एकदम छलफल भएर परिपक्व भएर नै आउने गरेको छ। त्यो मैले छोटो अवधिमा मैले यो पाएँ। र म जुन अब आफू समितिमा छु, विकास आर्थिक मामिला सुशासन समितिमा, त्यो समितिमा पनि मोस्टली माननीयहरू उपस्थित हुनुहुन्छ र म त्यसको दिगो विकास उपसमितिमा संयोजकमा छु र पहिलो अधिवेशनमा म आउँदाखेरि म यो दिगो विकास उपसमितिमा संयोजकमा मलाई चुनियो। त्यसपछि लगत्तै मैले अब समितिको सल्लाह अनुसार हैन, सभापतिज्यू लगायत समितिका सबै माननीयज्यूहरूको सल्लाह अनुसार चाहिँ अब एउटा विषयलाई टेकेर अगाडि बढ्ने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ र एलडिसी ग्रेजुएसन अतिकम विकसित राष्ट्रबाट अब हामी विकासशील राष्ट्रमा हामी प्रवेश गर्दैछौँ र यसको लागि अब अध्ययन गर्नका लागि छलफलहरू अगाडि बढाउने भन्ने कुरा त्यो हामीले त्यो विषयलाई अपनत्व गऱ्यौँ र त्यो विषयलाई यो अब आजसम्ममा पनि त्यो छलफलहरू गरेर आउँदाखेरिसम्म अब अहिले अर्को अधिवेशन पुग्दाखेरि हामीले प्रतिवेदनको रूपमा दिन सक्नेसम्म हामी पुगिसक्यौँ। भन्नाले अगाडिको अधिवेशनमा हामीले छलफल गरेर पुरै काम सकाएर अबको अधिवेशनमा केही समयपछि त्यो प्रतिवेदन राष्ट्रिय सभामा दर्ज हुन्छ। आज अस्ति यो 2 दिन अगाडि उपसमितिबाट यो अध्ययन प्रतिवेदन पारित भएको छ र आज चाहिँ नि उपसमितिले यो मूल समितिलाई यो अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति हुने अध्ययन प्रतिवेदन हस्तान्तरण आज गरिसकेको छ। अब त्यसमा पनि समितिमा रहनुभएका अन्य माननीयहरूले पनि अध्ययन गर्नुभएर अब फेरि एउटा बैठक बस्नेछ। त्यसपछि त्यो पूर्ण रूपमा प्रतिवेदन तयार भएर त्यो प्रतिवेदन अब राष्ट्रिय सभामा दर्ज हुनेछ। र यो विषय किन महत्त्व छ भने अब हामी अर्को वर्षमा 2026 नोभेम्बर 24 मा हामी एलडिसी ग्रेजुएसनमा हामी अगाडि बढ्नेछौँ। बढिसकेपछि हामीसँग त अब ओन्ली 1 इयर रहेको छ। यो एक वर्षमा हामी के गर्दैछौँ, अब हामी कसरी अगाडि बढ्ने र यी एलडिसी ग्रेजुएसनबाट स्तरोन्नतिबाट पर्ने प्रभावहरू सकारात्मक पनि छन्, नकारात्मक पनि छन् र त्यसलाई कसरी नकारात्मकलाई कसरी न्यूनीकरण गरेर अगाडि जाने र सकारात्मक पक्षलाई कसरी हामीले बढावा दिने, अझ त्यसलाई कसरी हामीले उचाइमा पुर्याउने, यस्ता खालका सुझावहरू पनि हामीले त्यो प्रतिवेदनमा समावेश गरेका छौँ। लाग्छ यो प्रतिवेदनले सरकारलाई, नेपाल सरकारलाई मार्गनिर्देशन गर्नेछ भन्ने लागेको छ। धेरै मन्त्रालयहरूसँग, यससँग सम्बन्धित मन्त्रालयहरू लगायत निकायहरू र निजी क्षेत्रहरूसँग पनि छलफल गरेर यो प्रतिवेदन तयार भएको छ। यो प्रतिवेदन आफैमा नै भारी छ र यो लाग्छ कि यो प्रतिवेदन अब राष्ट्रिय सभामा, सम्मानित राष्ट्रिय सभामा दर्ज भइरहँदाखेरि माननीयज्यूहरूलाई पनि एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, बुझाइ हुन्छ र त्यसबाट यी कुराहरू राख्नका लागि र यो विचारहरू व्यक्त गर्नका लागि अवसर हुनेछ भन्ने मलाई लाग्छ। अब हामी कुनै हालतमा यो स्तरोन्नति हुनु नै पर्छ। हामी स्तरोन्नति नभएर हाम्रो ऋण घट्ने होइन, स्तरोन्नति हामी नभए पनि हाम्रो ऋण बढ्ने नै अवस्थामा छ। किनभने त्यो ऋण भनेको जिएनआई पर क्यापिटा अन्तर्गत त्यो ऋणको भार बढ्ने कारणले गर्दाखेरि त्यो एलडिसीसँग रिलेटेड नै छैन। जति पनि वर्ल्ड ब्याङ्क, एडिबीले हामीलाई सहायता गरिरहेको छ त्यो एलडिसीसँग रिलेटेड नै छैन। त्यो कारणले गर्दाखेरि हामी जहिले पनि यो सोच्नुपर्छ कि दिगो लक्ष्य हासिल गर्नका लागि आन्तरिक क्षमता भनेको सधैँ बलियो हुनु नै पर्छ। यदि त्यो बलियो हुन सकेन भने हामी फेरि माथि पुगेर फेरि तल झर्नुपर्ने हुन्छ। माथि पुगिसकेपछि हाम्रो सपना, हाम्रो सोच सधैँ अझ त्योभन्दा माथि जाने भन्ने सोच हामीले बनाउनु पर्छ। त्यो सोच बनाउनका लागि सङ्घ, प्रदेश, स्थानीय तह सबै तिनैवटा तह मिलेर एक ढिक्का भएर समन्वय गरेर, सहकार्य गरेर, सह अस्तित्वमा ध्यान दिएर अगाडि बढ्नुपर्छ। त्यो भयो भने सम्भव छ। अनि अर्को सहायतामा, वैदेशिक सहायतामा केही कटौती हुने भनेको युएन एजेन्सिज अन्तर्गतका क्षेत्रहरूबाट त्यो प्यारामिटर्समा मात्रै हामीलाई त्यो सुविधा कटौती हुने हो। त्यसैले त्यो सुविधा कटौती हुँदै गर्दाखेरि हामीले बाइल्याटरल रिलेसन्सलाई मजबुत बनाउन सकिन्छ, मल्टिल्याटरल रिलेसन्सलाई मजबुत बनाउन सकिन्छ। अब हामीले गर्नुपर्ने काम के हो भने यो बाइल्याटरल ट्रिटी गर्नुपर्छ, बाइल्याटरल ट्रेड एग्रिमेन्ट गर्नुपर्छ। यी दुईटा विषयमा एकदम हामीले हाम्रो सरकारको सम्पूर्ण ध्यान यसमा रहनुपर्छ, नेपालको सम्पूर्ण ध्यान यसमा रहनुपर्छ। हामीले बाइल्याटरल ट्रिटी गर्ने, यो वैदेशिक हामीले यो द्विपक्षीय सन्धि, द्विपक्षीय समझदारी, द्विपक्षीय सम्झौता जति बढी गर्न सक्छौँ त्यो हामीलाई फाइदा हुन्छ। र अर्थ मन्त्रालयको रिपोर्ट अनुसार, उद्योग मन्त्रालयको रिपोर्ट अनुसार कतिवटा मुलुकहरूसँग उहाँहरूले बाइल्याटरल ट्रेड एग्रिमेन्ट भइसकेको छ, त्यो रिपोर्टमा पनि छ।
त्यस्तै गरेर हामीले अरू अरू मुलुकहरूसँग पनि जुन हामीले अब जापान, साउथ कोरिया, यो जर्मनीबाट अलिकति हामीलाई प्रभाव पर्नेछ भने त्यस्ता मुलुकहरूसँग पनि हामीले बाइलेटरल टक गर्दाखेरि हामी आफू नेगोसिएसनमा स्ट्रङ भएर अगाडि राख्न सक्यौँ भने त्यहाँबाट द्विपक्षीय फाइदा हामीले लिन सक्छौँ। यस्तो खाले हामीले चाहिँ नि समाधान गर्न सकिने भएको कारणले गर्दाखेरि यो प्रभावहरूलाई, असरहरूलाई न्यूनीकरण गर्न सकिने कारण भएको कारणले गर्दा अब यहाँनिर के कुरा उठाउन चाहन्छु भने कूटनीतिक क्षेत्रलाई स्थायित्व दिनुपर्छ, कूटनीतिक क्षेत्रलाई महत्त्व दिनुपर्दछ। यदि कूटनीतिक क्षेत्रलाई महत्त्व दिन सक्यो भने यो अन्तर्राष्ट्रिय लेभलमा धेरै कुराहरू हामीले अगाडि विषयहरूलाई समेट्न सक्छौँ र नेपालबाट उच्चस्तरीय भ्रमणहरू अति आवश्यक छ, हैन। सम्माननीय प्रधानमन्त्रीज्यूको भ्रमण, परराष्ट्र मन्त्रीको भ्रमण, त्यसै गरेर सम्बन्धित मन्त्रीहरूको भ्रमण। अब उहाँहरूको भ्रमणको ध्यान केमा हुनुपर्छ? द्विपक्षीय सन्धि गर्ने, द्विपक्षीय सम्झौता गर्ने, समझदारी गर्ने, हैन, व्यापारिक सम्झौताहरू गर्नेमा रहन सक्यौँ भने हामीले यी प्रभावहरूबाट हामीले चाहिँ नि बच्न सक्छौँ, यी असरहरूलाई हामीले न्यूनीकरण गर्न सक्छौँ भन्ने मलाई लागेको छ। योजनामा चाहिँ त मेरो बढी ध्यान यो देशको आर्थिक विकासको लागि मैले के अब त्यसमा टेवा दिन सक्छु, मेरो पाइलाहरू कसरी मैले अगाडि बढाउन सक्छु भन्ने कुरा मेरो समग्र ध्यान। अब आफू पनि आर्थिक गतिविधिमा आर्थिक क्षेत्रबाट पनि आएको हुनाले, एउटा महासङ्घबाट नै आएको कारणले गर्दाखेरि देशको आर्थिक स्थितिलाई हामीले उन्नत गर्न सक्यौँ भने हाम्रो देशको धेरै कुराहरू समाधान हुन सकिन्छ। त्यो र अन्तर्राष्ट्रिय रूपमा देशको छविलाई कसरी हामीले उच्च बनाउने, देशको इमेजलाई कसरी हाइलाइट गर्ने भन्नेमा मेरो ध्यान केन्द्रित रहन्छ। र अर्को यो एलडिसी सम्झौता, यो एलडिसी ग्रेजुएसन हुँदाखेरि हाम्रो अब देशको छवि उज्जवल हुनेछ, देशको इमेज बढ्नेछ, हैन, छवि प्रतिष्ठा बढ्नेछ र अन्तर्राष्ट्रिय जगतबाट हामीलाई हेर्ने दृष्टिकोणमा अब सुधार हुनेछ, अब अलि उच्च तहबाट हामीलाई हेर्नेछ। त्यस कारणले अब हामी तल झर्ने होइन, अब माथि जानेतिर हामीले त्यो सोच बनाउनु पर्नेछ र त्यो सोचका लागि जे जति पनि मैले आफू एउटा सांसदको हैसियतले काम गर्नुपर्ने हो, म त्यो सम्पूर्ण काम एउटा पनि नछुटाइकन म गर्नेछु। र यी अघिको दुईटा विषय भनिरहँदाखेरि अन्य विषयहरूलाई पनि मैले ध्यान दिएर योसँग सम्बन्धित विषयहरूलाई म अगाडि बढाउनेछु। अब अहिलेको तत्कारो आवश्यकता भनेको जलवायु परिवर्तन, हामीले त्यो ध्यान दिनुपर्ने विषय। जलवायु परिवर्तन यो एलडिसी ग्रेजुएसनलाई नै छुन्छ, दिगो विकासलाई पनि छुन्छ। त्यसकारणले अब यो महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। अहिलेको संसदको ध्यान विशेष गरेर जलवायु परिवर्तनबाट हुने असरलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ र अन्तर्राष्ट्रिय रूपबाट जुन हामीले फन्डहरू हामीले प्राप्त गर्नेछौँ त्यो फन्डलाई सकेसम्म कसरी सही सदुपयोग, सही परिचालन गर्न सकिन्छ, जुन ठाउँमा जो बढी भिक्टिमाइज छन्, जहाँ बढी जोखिमपूर्ण रहेको ठाउँमा त्यो जोखिमपूर्ण क्षेत्र र जोखिमपूर्ण रहेका त्यहाँ बसोबास गर्ने मानिसहरूका लागि यो व्यवस्था गर्न सक्यो भने यसबाट हामीले जोखिमबाट हामी मुक्त हुन सक्छौँ, हामीले त्यसलाई कम प्रभाव पार्न सक्छौँ भन्ने लाग्छ। आफू पनि अब अस्ति COP29 मा सहभागी भइरहँदाखेरि कति यो विषय महत्त्वपूर्ण रहेछ भन्ने कुरा पनि लाग्यो र नेपालले यसमा एकदमै युवाहरूलाई समेटेर जलवायु परिवर्तन सम्बन्धी एउटा दूतकै रूपमा, एउटा एम्बेसडरको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता देखिएको छ र त्यो समिटहरूमा युवाहरूलाई हामीले उहाँहरूलाई प्रमोट गरेर त्यस्तै खालको उहाँहरूलाई त्यो आवाज घनीभूत बनाउनमा उहाँहरूलाई हामीले टेवा दिन सक्यौँ भने यी धेरै कुराहरू हामीले पर्न यो जोखिमबाट पर्न आउने समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ जस्तो लाग्छ। संविधान कार्यान्वयन हुनु आफैमा एउटा गाह्रो पनि विषय हो, किनकि यसमा हाम्रो अभाव रहेको छ। समन्वय, सहकार्य, सहअस्तित्वको नै प्राय अभावको कारणले गर्दाखेरि जति कार्यान्वयन हुनुपर्ने हो भएको छैन। तर हामीले अहिले नै मूल्याङ्कन गर्नुपर्ने किन सकिँदैन भने कुनै मुलुकमा त संविधान नै छैन।
हाम्रो मुलुकमा त हामीले यस्तो मौलिक संविधान पाएका छौँ, एउटा प्रोग्रेसिभ संविधान भन्नुपर्छ यसलाई, किनकि यसमा चाहिँ नि महिलाहरूको आवाज पनि त्यतिकै उठेको छ हैन। यो अब विपन्न वर्गका आवाजहरू पनि उठेको छ, दलित समुदायको आवाजहरू उठेको छ, धेरै वर्गहरूको आवाज उठेको छ। तर पनि संविधान सधैँ संशोधन हामीले गरेर परिमार्जन गर्न सकिन्छ। कुनै पनि कुराहरू भनेको ईश्वर वचन हुँदैन, मानवले नै बनाउने भएको भएर कहीँ कठिनाइहरू छ भने त्यो मानवद्वारा सृजित, मानवले नै त्यसलाई निवारण गर्न सकिन्छ। र यो 10 वर्षको दौरानमा संविधान कार्यान्वयन गर्ने पक्षमा केही कुराहरू अगाडि बढेको पनि छ। त्यसैले यो संविधानलाई कार्यान्वयन गर्ने पक्षमा सबै माननीयहरू मात्र लागेर पनि पुग्दैन। यसमा समग्र राज्य का यो सरकारी निकायमा बस्नुहुने सम्पूर्ण व्यक्तित्वहरू लगायत जनताहरू हैन, नेपाली जनताहरूले पनि यसलाई अपनत्व गरेर अगाडि बढाउन सक्यो भने यो चाहिँ नि सम्भव छ। र हामी सबैको ध्यान केन्द्रित यसलाई कार्यान्वयन गर्नेतिर अगाडि बढ्नु पनि पर्छ। र अहिले समितिहरूले गरेका कामहरू, राष्ट्रिय सभामा उठेका, प्रतिनिधि सभामा उठेका विषयहरू पनि कतिपय त्यो संविधानको कार्यान्वयन गर्ने विषयहरूमा पनि उठिराखेको छ र कार्यान्वयन पनि त्यो कोणबाट नभइराखेको भन्न पनि सकिँदैन, भइ पनि राखेको छ। तर हामीले जति गरे पनि पुग्दैन भन्ने कुरा मात्रै हो। जनताको विश्वास जित्नलाई पहिला सबैले आफ्नो कर्तव्य के हो, आफ्नो धर्म के हो, आफ्नो जिम्मेवारी के हो, आफ्नो दायित्व के हो भन्ने कुरा बुझेर त्यसलाई आफैले नै पहिला कार्यान्वयन गर्यो भने त्यो आफसे आफ्नै त्यो विश्वास बढ्छ। हामीले कसैलाई विश्वास दिलाउनको लागि भनेर कुनै वाक्यहरू बोलिराख्नुपर्छ जस्तो लाग्दैन, त्यो कामले नै देख्ने कुरा हो। म काममा बढी विश्वास गर्ने भएको हुनाले अब यसमा माननीयहरू सबैले पनि हैन, अब यो संसदमा रहनुभएका सम्पूर्ण जो जो जिम्मेवारी पक्षहरू हुनुहुन्छ उहाँहरू सबैले यसलाई बोध गरेर अगाडि बढ्न सक्यो भने पनि त्यो विश्वास बढ्छ। र उहाँहरूले अब हामीहरूले यो काम गरिरहेका कामहरू पनि अब तपाईँहरू जस्तो जिम्मेवार पक्ष अब पत्रकारिता गर्नुहुने क्षेत्रबाट पनि यहाँहरूले सही तथ्यलाई, सही कुरालाई त्यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउनु भयो, अगाडि पस्किनु भयो। त्यसरी अब यहाँहरूले त्यो प्रकाशन प्रसारण गर्नुभयो भने जनतालाई चाहिँ नि सही कुरा पुग्ने हुन्छ। र अब त्यसमा तथ्यहीन कुराहरू, अब कपोकल्पित कुराहरू, भ्रामित कुराहरू, जुन त्यस्तो खालको विषयवस्तुहरू उठेकै छैन, बोलिएकै छैन, यस्तो कुराहरू भयो भने त्यसले भ्रम सिर्जना गर्ने हो। यो बिचको संसद र जनता बिचको दूरी घटाउनेमा मिडियाको ठुलो रोल हुन्छ, सामाजिक सञ्जालको ठुलो रोल हुन्छ। त्यसैले सामाजिक सञ्जाल मिडियाहरू एकदमै सकारात्मक हुनुपर्छ, देश निर्माणको लागि पनि सकारात्मक हुनुपर्छ भन्ने मलाई लाग्छ। यो एउटा नेपालको एकदम गुनिलो पक्ष हो, यो स्वादिष्ट पक्ष हो। अनि यो यस्तो खालको यो संस्कार हामीसँग सधैँ भइराख्नुपर्छ भन्ने म भन्छु। विभिन्न राजनीतिक दलहरू जति पनि हुनुहुन्छ विषयवस्तुमा केन्द्रित भएर छलफल गर्यो, कसैलाई आफ्नो विचार ठिक लाग्छ, कसैलाई अर्को विचार ठिक लाग्छ, तर विचारमा मात्रै हामीले त्यो छलफलहरू गर्ने हो, तर बाँकीमा त हामी मिल्नु नै पर्छ भन्ने लाग्छ। यस्तो संस्कार हामीसँग अनन्तकालसम्म पनि रहिरहनुपर्छ र यो गुण म सधैँ आफू विदेशमा छँदाखेरि पनि मैले अरूलाई बताइरहेको थिएँ। अन्ततिर चाहिँ अलि यसरी कुरै हुँदैन रहेछ। अझ उहाँहरू पार्टी पार्टी बिच मिलेन भने उहाँहरूको दूरी बढ्दो रहेछ। तर हाम्रो नेपालमा त्यस्तो छैन। हाम्रोमा चाडपर्वहरूमा भएर पनि त्यो तिता कुराहरू छन् भने पनि चाडपर्वले हामीलाई भुलाइदिन्छ। सँगै ठाउँमा बसेर डिनरहरू खाने, खानाहरू खाने, चिया खाने, यस्तो यस्तो वातावरणले नेपाललाई समस्याबाट यो हामीलाई समाधान गर्न अगाडि बढ्न मिलेको छ भनेर मैले भनिराख्थेँ। त्यो बाहिरबाट देखेको कुरा म बाहिर रहँदाखेरि, भित्र जाँदाखेरि अझ झन् मलाई चाहिँ नि रमाइलो पक्ष के लाग्यो भने उहाँहरू त्यहाँ एकदमै यस्तो हट डिबेट नै गर्नुहुन्छ, तर बाहिर आउँदाखेरि मिल्नुभएको देख्दाखेरि मलाई त्यो खुसी लाग्यो। जुन मैले बाहिरबाट देखेर त्यो मूल्याङ्कन गरिराखेको त्यहाँ अझ झन् मिलेको देख्दाखेरि मलाई मन पर्यो, यस्तो हुनुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ अब अलि कस्तो खालको भने अलि सकारात्मक सोच राखेर हिँड्ने खालको भएको हुनाले हामीले कुनै पनि कुराहरू विषयहरू उठ्दाखेरि सबै विषयहरू चाहिँ मिठो हुन्छ भन्ने छैन, होइन? तर त्यो मिठो विषय नभए तापनि त्यसलाई चाहिँ नि हामीले लेखको रूपमा अथवा बोलाइको रूपमा त्यसलाई मिलाएर ल्याउन सक्यो भने त्यो राम्रो हुन्छ। र अर्को म के भन्न चाहन्छु भने हामीले सधैँ हाम्रो देशलाई कुन मार्गमा हिँडाउने, कुन दिशामा लग्ने भन्ने कुरा हामी जनताहरूकै हातमा हुन्छ। यदि हामी सबै जनताहरू, नागरिकहरू सचेत रहने र गालीगलौजमा भन्दा पनि देशलाई कसरी अगाडि बढाउने, सकारात्मक रूपमा कसरी त्यो सोच बनाउने, एटिच्युड भनेको ठुलो कुरा हो, होइन? त्यसलाई एटिच्युड चाहिँ हामीले पोजिटिभ एटिट्युड कसरी बनाउने भन्ने कुरामा हाम्रो बढी ध्यान हुनुपर्छ भन्ने लाग्छ। र अर्को भने कस्तो भने तपाईँले हाम्रो यो अल्फाबेट अनुसार पनि यो हेऱ्यो भने एटिच्युड चाहिँ 100%मा आउँछ कि, होइन? त्यो गणना गर्दाखेरि पनि त्यो भनेको के हो, हामीले त्यसलाई डिसिप्लिनमा लियौँ भने, यदि डिसिप्लिनमा हामी अनुशासित भएर रहन सक्यौँ भने हाम्रो 100% समस्या समाधान हुनसक्छ। त्यस कारणले गर्दा अब हामीले सधैँ अरूलाई घोचपेच गर्ने, गालीगलौजमा उत्रिने र अर्काको प्रगतिमा पनि डाहा गरेर यो प्रगति भएकोमा पनि ईर्ष्या गर्ने, नराम्रो गर्ने त्यस्तो सोच हामीले राख्नु हुँदैन। र अर्काको प्रगतिमा प्रगति गर्ने, बरु त्यो प्रगतिमा पनि आफूले बरु त्योभन्दा बढी कसरी प्रगति गर्न सकिन्छ भनेर सकारात्मक रूपमा प्रगतिमा होस्सेमा हाइस्टे गरेर हामीले अगाडि बढ्नु पर्दछ। यो भगवान् बुद्धको पनि अब दिगो वचन हो, होइन? बुद्ध's टिचिङमा पनि यही भन्छ, हामीले शान्ति कसरी हासिल गर्ने भन्दाखेरि हामीले अरूलाई नराम्रो भावनामा कहिले पनि नसोच्ने, सधैँ सबैको राम्रो होस्, भलो होस् भनेर हामीले सोचेर अगाडि बढ्न सक्यौँ भने धेरै कुराहरूको समाधान हुन्छ भन्ने मलाई लाग्छ।